चिल्ड्रेन पार्कभित्र चाहिँ होइन, यो चाहिँ यसरी रमाइलो भइरहेको छ। बच्चा बच्चीहरू यसरी खेलिरहेको छ। तपाईँहरू पनि आएर यहाँ रमाइलो गर्न सक्नुहुन्छ है। यसरी रमाइलो भइरहेको छ चिल्ड्रेन पार्कभित्र है। यो चाहिँ देखिराख्नु भएको छ हजुरहरूले। यसरी रमाइलो भइरहेछ है यहाँ हरियाली पार्कमा। हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। र आज चाहिँ म एकदमै पुरानो पार्क हाम्रो हरियाली वन सामुदायिक वनमा आएको छौँ र यहाँको हाम्रो अध्यक्षज्यूसँग कुरा गर्न गइरहेको छौँ। नमस्कार दिदी,
नमस्कार।
के गर्दै हुनुहुन्छ अहिले?
एकदमै ठिकठाकै छ।
तपाईँको टिका पनि यस्तो आज तपाईँको अबिर जात्रा रहेछ, के भएको खासै तपाईँको यो टिका चाहिँ?
आज चाहिँ हाम्रो यहाँ वडा नम्बर 19 को महिला दिदीबहिनीहरूको भेला थियो।
हजुर,
त्यसमा चाहिँ अलिकति सम्मेलन थियो अनि त्यसमा चाहिँ अलिकति अगुवाई भएको कारणले मलाई पनि यसो अबिर लगाइदिनु भयो, उहाँहरूले बधाई दिनुभयो।
ए भनेपछि हजुर अध्यक्ष पदमा निर्वाचित हुनुभयो, एकदमै बधाई छ है तपाईँलाई।
हजुर हजुर हजुर, ल thank you, धन्यवाद।
साथै आज म चाहिँ यहाँ यो हाम्रो हरियाली पार्क छ नि, यो हरियाली पार्क चाहिँ निकै धरानको सबसे पुरानो पार्क होला है यो
हजुर हजुर, 2059 साल मङ्सिर 28 गते चाहिँ यो स्थापना भएको हो।
स्थापना भएको।
हजुर
भनेपछि यो त लगभग 20-22 वर्ष पुगिसकेछ है यो पार्कको।
हजुर, 22औँ हाम्रो साधारण सभा भइसक्यो, अधिवेशन।
हजुर, त्यही त, यो पार्क अब एकदमै यस्तो पुरानो पार्क होइन, अब मान्छेहरू पहिला यति धेरै आउनुहुन्थ्यो, अहिले फेरि मान्छेहरू त्यति आएको पनि देखिँदैन मैले यहाँनिर होइन।
हजुर,
किन यसको संरचना नभएर हो कि कस्तो हो यस?
यस्तो अहिले घटेको भन्दा पनि अहिले त्यो हाम्रो पहिलाको डाटा र अहिलेको डाटाको रेसियोमा पहिलाको भन्दा चाहिँ हाम्रो बढेकै छ भनौँ न, आगन्तुकहरू चाहिँ बढिराख्नु भएको नै छ।
हजुर, ए हजुर हजुर हजुर
तर यस्तो पार्कहरू चाहिँ अब अहिले चाहिँ जताततै सामुदायिक वनहरूमा मात्र नभएर अरू ठाउँ पनि होइन त्यसरी चाहिँ बनिराखेको अवस्था छ।
हजुर
त्यो भएर चाहिँ उहाँहरू त्यो नयाँ ठाउँमा पनि घुम्नु जाने गर्नुहुन्छ र अलिकति के के कम हो कि भन्ने चाहिँ हजुरहरूले महसुस गर्नुभएको होला।
हजुर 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 हजुर, त्यही त मैले यसो झस्स हेरेँ, हाम्रो मेयर हर्क साम्पाङज्यूले श्रम गरेर एउटा श्रम संस्कृति पार्क ओसोमा बनाउनु भएको छ।
हजुर
पहिला अब त्यो ठाउँमा केही थिएन, तर आजभोलि त्यो ठाउँमा यति मान्छे भिड हुन्छ कि, यति धेरै भिड हुन्छ कि यहाँभन्दा त्यहाँ चाहिँ एकदमै 3-4 गुणा भिड हुन्छ कि। त्यही भएर मलाई किन यस्तो भयो होला जस्तो लागिरहेछ कि, किनभने यो त एकदमै पुरानो पार्क हो होइन, पुरानो पहिल्यैदेखि अब जस्तै अब 22-23 वर्षसम्म भइसकेको यो पार्क हो।
हजुर हजुर,
यसमा चाहिँ खासै किन यस्तो भएको होला जस्तो लाग्छ कि मलाई।
त्यस्तो हजुरलाई त्यस्तो लाग्नु त्यो ठिकै हो, तर पनि अब यस्तो हो, माथि श्रम संस्कृति पार्कमा पनि जानुहुन्छ अनि त्यहाँबाट पनि कतिपयले फोन गर्नुहुन्छ मलाई होइन, हाम्रो चाहिँ अनि यहाँ हरियाली सामुदायिक वनमा पनि आउने भन्नुहुन्छ त्यहाँ पुगेको हाम्रो पर्यटनज्यूहरूले।
हजुर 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 हजुर
र फेरि यहाँ आउनुभएकोले पनि श्रम संस्कृति पार्क चाहिँ कहाँ हो, पार्क चाहिँ त्यहाँ जानु पर्यो, कताबाट जानुपर्छ भनेर लोकेसन भनिदिनु भन्नुहुन्छ, म भनिदिन्छु।
हजुर हजुर हजुर
त्यो आउजाउ त हुन्छ। जहाँ हाम्रो श्रम संस्कृति पार्क मात्रै नभएर सामुदायिक वनहरूमा चाहिँ यस्तो पर्यटन अब घुम्ने ठाउँहरू छन् होइन, जहाँ घुम्नु भए पनि आखिरी हाम्रो धरानकै लागि चाहिँ घुम्नु आउनुभएको हो।
हजुर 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 हो हो
त्यसको लागि चाहिँ म खुसी छु एकदम।
हजुर। अनि साथै हाम्रो यो हरियाली पार्क भनेको त एकदमै अब एकदमै पुरानो न पुरानो, धेरैभन्दा धेरै पुरानो, हाम्रो स्वतन्त्रबाट निर्वाचित हुनुभएका हाम्रा मेयर हर्क साम्पाङज्यूले कतिको चासो राख्नु भएको छ यो पार्कको लागि?
उहाँले राख्नुभएको छ राम्रै। अब सबै श्रमदान अभियानबाट चाहिँ सामुदायिक वनमा पनि वन्यजन्तुहरूको लागि चाहिँ खानेकुराहरू अब कमी भएको कारणले चाहिँ गाउँघरमा यसरी आतङ्कहरू मचाउँछन् जङ्गली जनावरले।
हजुर हजुर हजुर
त्यस्तो रोक्नको लागि चाहिँ हामीले वनमा पनि केही कामहरू चाहिँ उनीहरूले खाने मन पराउने केराहरू, आँपहरू, त्यस्तो फलफुलको बिरुवाहरू रोप्नुपर्छ भन्नुहुन्छ हामीलाई होइन।
हजुर हजुर हजुर
उहाँले एकदम सल्लाह सुझाव राम्रो दिनुभएको छ।
हजुर
राम्रो छ अभियान हाम्रो मेयरज्यूको, नगरपिताको।
हजुर, हस् हुन्छ, धन्यवाद।
हुन्छ,
अनि साथै यो हाम्रो आगामी दिनहरूमा हाम्रो अनलाइन मिडियाको तर्फबाट तपाईँको मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ? केही सल्लाह सुझाव र केही सहयोगहरू पनि अपेक्षा गर्नुहुन्छ कि?
एकदमै हाम्रो नगरपिताले चाहिँ अब सबैलाई नै अब श्रम अभियान चलाएर चाहिँ देशलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ उहाँको त्यो छ सबैभन्दा पहिलो होइन।
हजुर
अनि सबै कुरा राम्रो छ, उहाँलाई सघाउँदै अगाडि बढ्ने हो।
हजुर
अब नगरपिताको चाहिँ के छ, अब अगाडिको श्रमबाट नै अब उहाँले खानेपानीहरू पनि ल्याइराख्नु भएको छ, राम्रो काम गर्नुभएको छ।
हजुर
त्यसमा हामीले साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ।
हजुर
अनि नगरपिताले सबैजनालाई समेटेर होइन, उहाँ त एउटा नगरपिता हो नि त, सबैलाई समेटेर सबैलाई नबुझ्नेलाई पनि बुझाएर यसरी समेट्नु भयो भने चाहिँ अझै राम्रो हुन्छ।
हजुर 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 हजुर
उहाँलाई सबैले अब चिनिसक्नु भएको छ, यहाँ हाम्रो देशमा मात्र होइन अन्तर्राष्ट्रिय सबैमा अब चिनिसक्नु भएको व्यक्तित्व हो।
हजुर हजुर हजुर
त्यो भएको कारणले अब एउटा राम्रो, एउटा हाम्रो देशको त एउटा राम्रो अभियन्ता नै हो समाजको लागि चाहिँ।
हजुर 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 हजुर।
त्यो भन्नु
साथै हजुरको एउटा अपेक्षा नि, यो हाम्रो यो हरियाली सामुदायिक वनमा पनि केही मेयर हर्क साम्पाङज्यूले यस्तो के सल्लाह सुझाव र यस्ता कामहरू गरिदिए, हाम्रो त्यो गरिदिए राम्रो हुन्थ्यो भन्ने तपाईँको केही अपेक्षा छ कि?
हजुर हजुर, त्यो त अभियसली भइ नै हाल्छ।
हजुर
अब एउटा स्थानीय सरकारले अब वन वातावरणलाई पनि बजेटहरू चाहिँ अब होइन विकासको लागि छुट्याइदिनु भयो भने अब जहाँ स्थानीय सरकारले अब जहाँ विकास भए पनि जुन ठाउँमा 19 नम्बर वार्डमा छ यो पार्क, अब 19 अब जहीँ अब 20वटा अब 20तिर पनि छन् होइन, अब जहाँ पनि गरिदिनु भयो भने वनलाई पनि अझै समेटेर लगिदिनु भयो भने वनलाई पनि पर्यटनको क्षेत्रमा चाहिँ भित्राउन सकिन्छ वनले पनि भन्ने चाहिँ एउटा हो।
हजुर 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 हजुर।
अनि त्यसमा चाहिँ स्थानीय सरकारले चाहिँ अब सहयोग पुऱ्याइदिनु हुन चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। अनि साथै अन्तिममा जाँदा जाँदा हाम्रा दर्शक श्रोताबिनहरू समक्ष के भन्न चाहनुहुन्छ हजुरले, थोरै केही भनिदिनुहोस् न।
हाम्रो सबैजनालाई चाहिँ यस हरियाली सामुदायिक वन उपभोक्ता समूह चाहिँ धरान 19मा पर्दछ।
हजुर
यहाँ चाहिँ हजुरहरूले वनभोज होइन, मिनी चिडियाघर अनि नानीहरूलाई खेलाउनको लागि चिल्ड्रेन पार्क रहेको छ।
हजुर
सबैजनाले यसमा आएर मनोरञ्जन लिइदिनुहोस्, घुम्न आउनुहोस् होइन, आफ्नो लागि पनि समय छुट्याएर यसो घुम्न आउनुपर्छ।
हजुर हजुर
अब सबैभन्दा आफूलाई पनि खुसी राख्नुपर्छ, यस्तो ठाउँमा आएर सबैजना आउनुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर। हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, thank you sir.
हस्, हुन्छ। Hello, high, नमस्कार दर्शक, नमस्ते। आज चाहिँ म ठ्याक्कै हरियाली सामुदायिक वन धरान 19 को यो सामुदायिक वनमा आएका छौँ र पक्कै पनि यहाँ चाहिँ म हजुरहरू समक्ष यहाँ के कस्ता छन् त भन्ने कुरो त हाम्रो यहाँ वन सामुदायिकको अध्यक्ष झुमा गुरुङज्यूले बताउनु नै हुन्छ। यहाँ पनि आज शनिबारको दिन यति भिड भएर आउनु भएको छ, एकदमै घुम्नेहरूको भिड भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले। यहाँहरू समक्ष फोटोहरू खिच्ने पनि राम्रो छ है। हजुरहरू पनि आएर यस ठाउँमा रमाइलो गर्न सक्नुहुनेछ र पक्कै पनि तपाईँहरू पनि आउन सक्नुहुनेछ र घुम्न सक्नुहुनेछ। र पक्कै पनि मेरो यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यो चाहिँ सानो पुल र यो मेन गेट छ। र यो पुलमा चाहिँ यसरी चट्टसँग यहाँ पुलमा पनि फोटो खिच्ने ठाउँ एकदमै राम्रो छ। सानो पुल चिटिक्क परेको र यहाँ चाहिँ सानो पानी पनि छ। हजुरहरूले देखिराख्नु भएको छ यो ठाउँलाई एकदमै रमाइलो देखिराख्नु भएको छ। रुखहरूलाई पनि यस्तो देखिरहेको छ है। सुन्दर वातावरण छ है हरियालीमा, आउनु होला है। यो चाहिँ ट्याक्कै यहाँ बसेर फोटो खिच्ने ठाउँ है, हरियालीको है, एकदमै राम्रो छ, देखिराख्नु भएको छ है। यहाँ टक्क बसेर फोटो टक्क खिच्ने ठाउँ है। हजुरहरूलाई पखेटा, तपाईँहरूले पनि पखेटा उम्रे जस्तै देखिन्छ यसमा बसेर खिच्दाखेरि है।